भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरू सबैको साथ सहयोग आवश्यक छ।
लोकतन्त्रका पनि मान्यताहरूलाई समायोजित गरेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने कोसिस भएको छ।
निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्।
काला पहाडमा परिणत भएको र नेपाल जलवायुजन्य विपदहरूको चपेटामा परेको विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनुभयो।
नागरिकताको समस्या बेवारिसे रहेर हुर्किएका बढेका बालबालिकाहरूको नागरिकता कसरी दिने भन्ने एउटा गम्भीर समस्याको रूपमा आएको छ।
The first ever export of 20 megawatts of hydro power from Nepal to Bangladesh via the Indian grid.
माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा यहाँ जे जति हामीले सहभागिता रह्यो, अत्यन्तै उपलब्धिमूलक र प्रभावकारी रह्यो।
म त्यो कान्छाराम कन्स्ट्रक्सन कम्पनीमा 2.5 वर्ष मैले मान्य हुनुभन्दाखेरि मैले टिकट पाउनुभन्दा अगाडि म त्यो संस्थाबाट निक्लेर हात उठाएर बसेको व्यक्ति।
नयाँ किसिमले ब्याङ्क अगाडि बढिसक्यो हो। अब यसमा फेरि ब्याङ्क मिसम्यानेजमेन्ट हुँदैछ भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस्।
होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन्।
उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ।
कति उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् भन्नुहोस् त। खोइ विदेशमा ब्याङ्कले लोन दिँदाखेरि लोन मात्रै दिँदैन, उनीहरूको कन्सल्टेन्टको रूपमा पनि काम गरिरहेको हुन्छ।
रहेको अवस्था छ र भर्खरै मात्र जिल्ला प्रहरी कार्यालय कास।
अचिभमेन्ट I can से, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्दैन भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू।